नमस्ते, म Hariprasad Sharma, Euro Automotive Private Limited. यहाँ हामी चाहिँ अहिले भरतपुर 10 चितवन। यो हाम्रो सोरुम चाहिँ चारताल दोहोरो चाँचको सँगै छ। यो चाहिँ हाम्रो अहिले चाहिँ BYD E6 नयाँ, बिल्कुलै नयाँ गाडी हो। अब अहिले जति पनि तपाईँको चाहिँ इलेक्ट्रिक गाडीहरू नेपालमा चाहिँ भित्रिएको छ, त्यो गाडीहरूको भन्दा सबैभन्दा बढी माइलेज र वारेन्टी पिरियड भएको गाडी हो। र यसमा चाहिँ तपाईँको चाहिँ चारवटा एयरब्याग छ। अब तपाईँको 10 इन्चीको चाहिँ एलइडी छ। यसमा ब्याक क्यामेरा, सेन्सर, अनि त्यसपछि गएर मोनिटरिङ, अब टायर मोनिटरिङ, त्यसपछि तपाईँको अब सिट चाहिँ लेदर सिट छ। बस्दाखेरि एकदमै कम्फर्ट छ। यो लाइट चाहिँ तपाईँको कर्नरिङ लाइट छ गाडीमा। यो कर्नरिङ लाइट भनेको चाहिँ स्टेरिङ, यो मोडमा स्टेरिङ जता काट्यो त्यतै काटिएर चाहिँ गाडी चाहिँ चल्ने गाडी हो। र बाँकी तपाईँको चाहिँ गाडीको चाहिँ यो लग्जरियसपन अनि गाडी लामो भनेर चाहिँ कुरा आएको छ, तर चाहिँ यसमा चाहिँ यो जति लामो गाडी जति चाहिँ तपाईँको चाहिँ यसको चाहिँ टायरको चाहिँ यो बिचको ग्याप छ, यसले गर्दाखेरि तपाईँलाई चाहिँ जति व्हिल बेस लामो हुन्छ त्यति चाहिँ गाडी चाहिँ लग्जरियस छ। यो यत्रो गाडीले पनि चाहिँ माइलेज त्यति दिन्छ र भनिन्छ, तर हामी चाहिँ 100% चाहिँ ग्यारेन्टीको साथ भन्छौँ। हामी आफैले पनि टेस्ट ड्राइभ गरेर हेरिसक्यौँ। गाडीको चाहिँ माइलेज एकदम 100% 522 किलोमिटर नै छ। यो चाहिँ तपाईँको बिल्कुलै नयाँ ब्याट्री पनि छ, अब लिथियम ब्लेड ब्याट्री। अरू सबै गाडीहरूमा लिथियम ब्याट्रीहरू हुन्छ भने यसमा चाहिँ ब्लेड ब्याट्री भनेर छ। ब्लेड ब्याट्री भनेको तपाईँको चाहिँ ब्लेड जस्तै सेपमा हुन्छ। त्यो चाहिँ तपाईँको यसमा चारवटा सेलहरू रहेको छ। यो हामी चाहिँ गाडीको चाहिँ अटो ट्रान्समिसन सिस्टम हुन्छ, यसमा चाहिँ बटन सिस्टममा छ। र
हाम्रो यो कहाँ चाहिँ छ होला सर यसको सोरुम चाहिँ?
त्यही त मैले अघि नै भनिसकेँ, हाम्रो यो सोरुम अहिले हाम्रो अहिले तिनवटा प्रोडक्ट छ। यो प्रोडक्टहरू एकै ठाउँबाट बेचिरहेका छौँ। जुन जुन भने हामी चाहिँ जिप कम्पास, स्कोडा र BYD, यो सबै एकै ठाउँबाट हामी चाहिँ अहिले Euro Automotive Private Limited Hakim Chowk नपुग्दै यताबाट जाँदाखेरि देब्रेपट्टि साइड, नारायणगढतिरबाट चाहिँ भरतपुरतिर जाँदा देब्रेपट्टि साइडमा एयरपोर्ट गेट कटिसकेपछिको ठाउँमा छ। त्यहाँ स्याउली बजार टोल विकास संस्था भनेर लेखेको चाहिँ एउटा बोर्ड छ, त्यहाँनिर चाहिँ छ। अब भने बिल्कुलै नयाँ सोरुम बन्दैछ यसको विशेष गरी।
हजुर।
र यसको स्पेस हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ एकदम भयङ्कर स्पेस छ, लग्जरियस सिट छ, बस्दाखेरि पनि कम्फर्ट छ एकदम होइन। अब यसकोहरू अब तपाईँहरूको लागि चाहिँ अब यहाँ चाहिँ राख्न केही चाहिँ राख्नको लागि चाहिँ तपाईँको ड्रहरू यहाँ चाहिँ छ। अब जस्तै तपाईँ केही चिजहरू खानु पऱ्यो र चिसो चिजहरू युज गर्नु पऱ्यो भने घरमा फ्रिजमा चिसो बनाएर यसमा चाहिँ यहाँबाट चाहिँ यो बक्समा राखिसकेपछि तपाईँको यहाँबाट चाहिँ जति जस्तो चिसो थियो त्यस्तै चिसो रहिरहेको छ यसमा खोलिसकेपछि।
हजुर।
बाँकी यहाँ चाहिँ यो सेफ्टी बक्स छ। यहाँ तपाईँको चाहिँ केही नगद, केही क्यासहरू अथवा केही चाहिँ तपाईँको बहुमूल्य चिजहरू राखेर यसलाई लक गर्न सकिन्छ। अनि हामी यो चाहिँ अब ब्याक सिटमा हेरौँ, सेकेन्ड सिटमा, यसमा हामी चाहिँ एकदमै चाहिँ स्पेसियस छ। त्यसरी हामी यहाँ बसिन्छ, बस्दाखेरि तपाईँको चाहिँ अब यति बसिसकेपछि मजा, हामी यति अग्लो मान्छे पनि बस्दाखेरि चाहिँ तपाईँको अगाडिबाटै मान्छेहरू हिँड्न सकिन्छ।
स्पेस राम्रो रहेछ।
र यसको ब्याक स्पेस भनेको अब हाम्रो लगेजको लागि चाहिँ अब यसमा चाहिँ 581 लिटरको चाहिँ स्पेस छ। यो यति स्पेस भइसकेपछि हामीसँग जति पनि हामीलाई चाहिने चिजहरू हो, हामी अब केही समयको लागि बाहिर स्टे गर्न जानको लागि पनि चाहिँ यसमा राखेर लिएको गएको सामानले चाहिँ पुग्छ हप्ता 10 दिनको लागि चाहिँ। र अब यसको चाहिँ स्टार्ट भनेको चाहिँ यहाँबाट हामी यसरी चाहिँ ड्राइभर सिटमा छिरिन्छ। यसको तपाईँको एडजस्टेबल सिट, अब यो मिरर एडजस्टेबल यहाँबाट छ, अनलक लक सबै कुराहरू यहीँबाट छ होइन।
हजुर।
अनि यो तपाईँको चाहिँ हामी स्टार्ट चाहिँ यो अटो गियरमा हुन्छ। यसको चाहिँ तपाईँको चाहिँ देब्रे खुट्टालाई र देब्रे हातलाई चाहिँ पूर्ण रूपमा रेस्ट दिएर दाहिने खुट्टाले मात्रै चाहिँ प्रेस गरेर अब यसमा ब्रेक छोएर त्यसपछि मात्रै गाडी स्टार्ट हुन्छ। त्यो गाडी स्टार्ट भएको थाहा हुँदैन यसमा चाहिँ, किनभने गाडीको तपाईँको चाहिँ यसको साउन्ड आउँदैन पेट्रोल डिजलको जस्तो गरेर।
ए
अब यसमा एलो व्हिल 17 इन्चीको चाहिँ टायर छ। त्यसले गर्दाखेरि चाहिँ गाडीको चाहिँ यो गाडी हल्लिने, अनि त्यसपछि यसमा चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ अब यसलाई कोही बेला चाहिँ अलिकति चाहिँ रेस लिएर ओभरट्याक गर्नु पऱ्यो भने गाडी चाहिँ लेगिज हुँदैन। यसलाई चाहिँ स्मुथ छ गाडी, राम्रोसँग चाहिँ ड्राइभ गर्न सक्यो भने गाडी चाहिँ किफायती सबै कुराहरू। र मेन कुरा चाहिँ यसलाई चाहिँ वारेन्टी र चाहिँ किलोमिटर माइलेजको तरिकाले चाहिँ हेरिएको छ।
ए हजुर, हस्, धन्यवाद हजुर।
धन्यवाद।
र यसमा जानेका भन्न पर्ने कुराहरू हामीले नजानेका।
गर्दाखेरि चाहिँ यस्तो स्टार्ट भयो गाडी चाहिँ, गाडीभित्र चाबी नभएसम्म चाहिँ गाडी स्टार्ट हुँदैन कहिले पनि। यो गाडीभित्र चाबी भइसकेपछि मात्रै स्टार्ट हुन्छ।
हजुर।
तर अब गाडी स्टार्ट भइसकेको छ, तर चाहिँ गाडीको आवाज कुनै पनि हुँदैन यसमा चाहिँ है। अब यो तपाईँको अहिले रेडियो म्युजिकदेखिबाट लिएर सम्पूर्ण कुराहरू चाहिँ सिट कम्फर्टदेखिबाट एसीको जुन मिलाउनुको लागि चाहिँ सबै चाहिँ यहीँबाट हामी चाहिँ यहाँ यो डिस्प्लेबाटै सकिन्छ। अनि यसमा अब जस्तै गियरमा जानु पऱ्यो, अब रिभर्समा जानु पऱ्यो भने हामी अहिले यो गाडी पार्किङमा छ, अब हामी चाहिँ ड्राइभमा जानु पऱ्यो भने पहिला न्युट्रल जान्छ, उसले आफैले निर्देशन दिन्छ यसरी जानुहोस् भनेर।
Please shift to gear.
र हामी ढोका खोलिराखेको छौँ भने गाडीले पहिले निर्देशन गर्छ कि तपाईँले चाहिँ ढोका बन्द गर्नुहोस् भनेर।
हजुर।
त्यसपछि हामी ड्राइभमा जान्छौँ। ड्राइभमा गइसकेपछि अटोमेटिकली तपाईँको चाहिँ पार्किङ ब्रेकहरू चाहिँ छुटिसकेको हुन्छ। अब गाडी चाहिँ बिस्तारै अगाडि बढ्छ। र अब हामी ब्याक गर्नु पऱ्यो भने फेरि यसैलाई यही बटनलाई तपाईँको चाहिँ फेरि अर्को चाहिँ यसरी दबाएर न्युट्रल जायो, अब ब्याकमा रिभर्समा गयो, अब यहाँ ब्याक क्यामेरा देखायो। अब हामी चाहिँ ब्याक गर्न सकिन्छ, कतिसम्म जाँदाखेरि चाहिँ थाहा हुन्छ भनेर ब्याक सेन्सर क्यामेराले थाहा हुन्छ यसरी।
ओके।
अब हामी यसलाई यसै गरी चाहिँ अब यसलाई फेरि अफ गर्नु पऱ्यो, अफ गर्नु पऱ्यो भने यही पुस स्टप बटन भनेको छ, यहाँ चाहिँ तपाईँको छोएपछि यो बन्द हुन्छ, आफै भयो अफ हुन्छ।
ओके।
उसमै यत्रो दिन बढिसकेको छ।
ओ।
पहिलो नेपालमा आउँदाको चाहिँ यो पहिलो चाहिँ मोडल हो यो M3 भनेर। यो चाहिँ विशेष गरी प्यासेन्जर भेहिकल र यो हामी अहिलेसम्म चाहिँ विशेष गरी चाहिँ होटल लाइनमा चाहिँ यो होटलको लागि चाहिँ उपयुक्त गाडी, तपाईँको ट्राभलको लागि यो चाहिँ गाडी चाहिँ उपयुक्त भएको छ। र यसको अलिकति ग्राउन्ड क्लियरेन्स चाहिँ अरू गाडीभन्दा अलिकति हाइट छ यसको। र यसको रेन्ज भनेको किलोमिटर रेन्ज भनेको एकचोटि चार्ज गऱ्यो भने 400 किलोमिटरको रेन्ज छ। र गाडीको यसको मूल्य अहिलेको लेटेस्ट मूल्य रहेको छ यसको चाहिँ 44.5 लाख, 44,50,000। र अब विशेष गरी चाहिँ यसको चाहिँ अहिलेसम्म चाहिँ यो गाडीमा पनि कम्प्लेन चाहिँ आएको छैन। हामी गाडी सेल्स गर्न लागेको लगभग लगभग 4 वर्ष चाहिँ पुरा भएर 5 वर्षमा चाहिँ हामी चाहिँ अहिले रनिङमा छौँ होइन। पाँचौँ वर्षमा रनिङ हुँदा पनि चाहिँ अब लेदर सिट, अब एसीहरू, अनि यसमा हजुरको चाहिँ यो प्यासेन्जर भेहिकल भनेर भन्छ यसमा चाहिँ, किनभने 7 सिटर गाडी हो यो। र अब हामी यसको यही सेम यही अप्सनमा अर्को कार्गो भ्यान भनेर हामी चाहिँ सामान बेच्नको लागि पनि यस्तै यही इलेक्ट्रिक गाडी सहज होस् र अलिकति चाहिँ सामानमा चाहिँ मार्जिन त्यो अनुसारको मार्जिनमा अझै पनि तपाईँको फ्युल माइलेजले गर्दाखेरि चाहिँ केही न केही चाहिँ सहज होस् भनेर इलेक्ट्रिक गाडीको लागि चाहिँ हामी यो गाडी चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ बिक्रीको लागि लिएर आएका छौँ। र यो गाडी चाहिँ विशेष उपयुक्तको लागि चाहिँ अब यो हाम्रो किराना सामानको लागि, ग्रोसरीको सामान होइन, त्यसपछि गएर हामी चाहिँ अब यो फेन्सी आइटमको लागि, कस्मेटिक आइटमको लागि चाहिँ डेलिभरीको लागि चाहिँ यो गाडी चाहिँ युज गर्ने गरिएको छ। र यसमा चाहिँ यसको विशेष भनेको चाहिँ अब 400 किलोमिटरको माइलेज छ एक फुल चार्जमा। र हाम्रो यसमा चाहिँ के छ भने हामी बिक्री गर्दा इलेक्ट्रिक गाडीमा हामी एउटा चार्जर चाहिँ हामी फ्रीमा दिन्छौँ कस्टमरलाई। र त्यो चार्जर चाहिँ घरमा लगेर उहाँहरूले 3 फेजमा जोड्न पनि सक्नुहुन्छ, 2 फेजमा, जहाँ तपाईँको 16 एम्पियरमा, 32 एम्पियरमा जुनमा पनि जोड्न पाउनुहुन्छ। र अर्को एउटा मजाको कुरा के छ भने यसमा चाहिँ हामीले कस्टमरलाई तपाईँहरू इलेक्ट्रिक भेहिकल किनिसक्नुभयो भनेर एउटा कुनै उहाँले किनिसकेपछि हामी एउटा चाहिँ पेपर बनाइदिन्छौँ सोरुमबाट। त्यो आधिकारिक पेपर लिएर चाहिँ उहाँ चाहिँ विद्युतमा जानुभयो भने उहाँहरूले चाहिँ 6 रुपियाँ, 5 रुपियाँदेखि 6 रुपियाँसम्म युनिटको लागि विद्युत, छुट्टै विद्युत चाहिँ उपयोग गर्न पाउनुहुन्छ उहाँहरूले यो गाडीको लागि। हामी त्यसरी चाहिँ यो गाडी बिक्री गर्न चाहिँ अझै कस्टमरलाई सहजता रूपमा चाहिँ हामी यसरी चाहिँ सहकार्य गरेका छौँ सरकारसँग।
हस्, thank you भाइ।
र सेफ्टीको दृष्टिकोणमा पनि एकदमै स्पेसल छ यसमा चाहिँ। तपाईँको यसमा पनि चाहिँ डबल एयर ब्यागदेखिबाट लिएर होइन सबै कुराहरू सेफ्टी, अब सेफ्टी फिचरहरू धेरै छ यसमा। अब एसी यो पनि फुल एसीमा हो।
यो चाहिँ तपाईँको सेकेन्ड रो भयो र थर्ड रो तपाईँको चाहिँ पुरै चाहिँ ल यो सबै चाहिँ डाउन गरेर यसमा यसैलाई तपाईँको चाहिँ फेरि भ्यानै युज गर्न पनि मिल्छ। यो पनि प्लस पोइन्ट छ। र यसको डिक्की चाहिँ यहाँबाट यताबाट खुल्छ। यो डिक्कीको लागि चाहिँ यहाँ खोल्न अलिक पुरै मिलेन, एकचोटि चाहिँ।
इनफ स्पेस रहेछ है।
इनफ स्पेस, स्पेसियस नै गाडी हो यो चाहिँ।
ए हजुर।
विशेष गरी हामी अहिले लुम्बिनी विकास कोषमा चाहिँ 15 युनिट चाहिँ गाडी डेलिभरी गरिसकेका छौँ र त्यसमा चाहिँ 7वटा इलेक्ट्रिक बस, 8वटा इलेक्ट्रिक बस पनि गइसकेको छ। अब यहाँ बिवाइडीकै इलेक्ट्रिक बस हो र त्यहाँ विशेष तपाईँको चाहिँ एकैचोटिमा 22वटा गाडीसम्म चार्ज गर्न मिल्ने गरी चाहिँ चार्जिङ स्टेसन पनि बसिसकेको छ त्यहाँ चाहिँ।
स्टेसन।
एकदम त्यो विकास लुम्बिनी विकास कोषले अहिले चाहिँ अब चलाउनुको लागि चाहिँ उनीहरू एकदम एग्रेसिभ भएर अहिले सुरु पनि गरिसक्नु भएको छ उहाँहरूले।